प्रदेश नम्बर 3 की उपसभामुख राधिका तामाङले संविधानले परिकल्पना गरे अनुसारको अधिकारहरू प्रदेश र स्थानीय तहमा केन्द्रित गर्न नसकिएको बताएकी छिन्। नुवाकोटको बटारमा बुधबार ओम श्री गोसाइकुण्ड सहकारी संस्था लिमिटेडको 18औं स्थापना दिवसको अवसर पारेर संस्थापक शेरधनीहरूलाई सम्मान गर्ने कार्यक्रममा सम्बोधन गर्दै प्रदेश नम्बर 3 की उपसभामुख तामाङले संविधानले परिकल्पना गरे अनुसारको काम नभएको बताइन्।
गर्ने अनि एउटा नेताको लहलाइमा लागेर हामीले संविधान विपरीत काम गर्दा हिँड्यौँ भने त्यसलाई ठिक भन्ने कि गलत भन्ने? म चाहिँ के भन्छु भने संविधान निर्माण गरेको एउटा नाता एउटा प्रतिनिधिको हैसियतले अहिले जिल्लामा संविधानले परिकल्पना गरे अनुसारको कार्यालयहरू बस्ने भन्ने चाहिँ मलाई लाग्दैन। अझ म के भन्छु भने संविधानले परिकल्पना गरे अनुसारको अधिकारहरू स्थानीय तहमा केन्द्रित गर्न सकिरहेका छैनन्, प्रदेशमा केन्द्रित गर्न सकिरहेको छैन। कतिपय केन्द्रको कपी गरेर प्रदेशले स्थानीयलाई अंकुश लगाइरहेको छ र केन्द्रले प्रदेशलाई अंकुश लगाइरहेको छ। यस्ता खालको चाहिँ समस्याहरू छ। त्यस कारणले गर्दा कार्यालयहरू यहाँबाट हटेको भन्ने चाहिँ मलाई लाग्दैन, किनकि संविधान अनुरूप हामी गएको छ। मैले जानकारी गराउन चाहन्छु, बरु संविधान अनुरूप किन कार्यान्वयन भएन भन्ने कुरा चाहिँ हामीले खबरदारी गर्न जरुरी छ। होइन, संविधान विपरीत नहिँड्ने,
उपसभामुख तामाङले संविधानले परिकल्पना गरे अनुसारका कामहरू हुन नसकेको भन्दै दुःख व्यक्त गरिन्। तामाङले संविधानले परिकल्पना गरे अनुसारका सरकारी कार्यालय जिल्लामा हुन नसकेको बताइन्।
हामी आफै जिम्मेवारी बनौँ भन्ने मलाई लाग्छ। सङ्घीयता
तामाङले केही व्यक्तिको सीमित स्वार्थका कारण संविधान विपरीत काम हुन गएको समेत आरोप लगाएकी छिन्।
आफैले किन्नुपर्ने, आफैले खोजेर कुर्सी तयार गरेर आफै बसेर हामीले अफिस सञ्चालन गर्ने त्यो परिस्थितिबाट प्रदेश सरकार अगाडि बढेको छ। त्यस कारणले गर्दा कतिपय कानुनहरू, नियमहरू, विनियमहरू बनाउँदै गर्दाखेरि हामीले यदि 2 वर्ष हामीलाई लागेको छ, अब बल्ल हामी अगाडि बढ्नको निम्ति हाम्रा बाटोहरू बनाउँदै गयौँ। स्थानीय सरकारले पनि त्यो प्रक्रियामा गएको छ। त्यस कारणले गर्दा कतिपय कुराहरू हामीले सोचेको जस्तो तत्काल तत्काल नहुँदाखेरि कतिपय गुनासोहरू आउनु स्वाभाविक छ। म तपाईँहरूको एउटा प्रतिनिधि भएको कारणले गर्दा यो कुरा पनि म प्रदेश सरकारको सम्बन्धित निकायमा पनि एउटा जनप्रतिनिधिको हैसियतले पनि लैजाने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले अघि नै अन्तिममा भनेको थिएँ, यहाँ विषय उठेको छ, यहाँ जिल्लाका कार्यालयहरू उठ्यो, किन बसेनन् भन्ने कुरा गर्नुभएको छ। मैले त्यो भन्नै पर्छ भन्ने लागेको, मैले थुप्रै लगाइसकेको।
सहकारी स्थापनाको अवसर पारेर सहकारीले आफ्ना विभिन्न संस्थापक शेरधनीहरूलाई सम्मान समेत गरेको छ।